नमस्कार। जाडो मौसममा सूर्यलाई जल चढाउँदा यो एक काम गर्न नभुल्नुहोला, तपाईको दुःख कष्ट चाँडै दूर भएर जानेछ। भगवान सूर्यलाई जल अर्पित गर्ने बेलामा तामाको कलशमा केही त्यस्ता चिजहरू राख्न नभुल्नुहोला जुन कार्यहरू गर्नाले तपाईलाई सूर्यदेवको कृपा चाँडै प्राप्त हुन्छ, तपाईको मनोकामना पूर्ण भएर जान्छ। तपाई हामीले धार्मिक दृष्टिले पनि हरेक दिन बिहान जसो प्राय जसो हैन सूर्यलाई जल चढाउने गर्छौँ, गर्दै आइरहेका छौँ। जल चढाउँदा हुने फाइदाहरूका विषयमा त तपाईलाई भन्नै पर्दैन हैन, अत्यन्त धेरै लाभ हैन। धार्मिक हिसाबले आध्यात्मिक दृष्टिकोणले मात्रै नभएर वैज्ञानिक दृष्टिले पनि सूर्यलाई जल चढाउनु हैन, सूर्यलाई चढाउँदै गरेको जलको बीचबाट हाम्रा आँखाले सूर्यलाई हेर्नुको लाभ त्यत्तिकै छँदैछ। त्यसैले यतातर्फ हामी नलागौँ। यो जाडो मौसममा सूर्यलाई जल कसरी चढाउने हैन, के गर्ने भन्ने विषयमा म आज बढी फोकस भएर कुरा गर्नेछु। यदि तपाईँको विवाह भइरहेको छैन, विवाह गर्ने उमेर पुगिसक्यो, घर परिवारले वैवाहिक जीवनमा प्रवेश गराउन कोसिस प्रयास गरिराख्नु भएको छ, तपाईँको विवाह भइरहेको छैन, वैवाहिक जीवनमा पनि समस्या छ अथवा विवाह भएर पनि वैवाहिक जीवनमा कठिनाइ भोगिराख्नु भएका कैयौँ मित्रहरू हुनुहुन्छ। एकातर्फ विवाहको योग नबनेका, अर्कोतर्फ विवाहमा प्रवेश गरेर पनि वैवाहिक सुखानुभूति महसुस गर्न नपाएका व्यक्तिहरूका लागि पनि नियमित रूपमा तामाको कलशमा भरि जल राखेर त्यसमा एक चिम्टी बेसार मिसाएर भगवान सूर्यलाई अर्पण गर्नुहोस् त, तपाईँलाई बहुत राम्रो हुन्छ। लोटा, कलश, पात्र तामाको हुनु पर्यो हैन, शुद्ध जल, त्यसमाथि एक चिम्टी शुद्ध बेसार राखेर हरेक दिन सूर्यलाई जल चढाउने। बिहान उदाउँदो सूर्यलाई फेरि 8 बजेतिर ढल्केर त्यही पनि खानासाना पकाइवरी यसो म काम सक्छु भनेर सूर्यलाई जल चढाउने, उठ्ने, स्नान गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जल लिने, त्यसपछि त्यहाँ एक चिम्टी बेसार राख्ने, सूर्यलाई जल चढाउने हैन, सूर्यको पूजा प्रार्थना आराधना गर्ने, अनि त्यसपछि आफ्नो काम गर्ने। दुई हातले तामाको कलश समात्नुहोस् र आफ्नो अनुहारभन्दा माथि राखेर सूर्यलाई जलधारा दिनुहोला। जब जलको धाराबाट सूर्यको प्रकाश तपाईको शरीरमा पर्छ तब तपाईलाई एकदमै शुभ हुन्छ मेरो प्रिय महोदय। त्यसकारण निसन्देह निसङ्कोच रेगुलर यो काम गरेर हेर्नुहोस् त, 6 महिनाभित्र तपाईको जीवन बदलिन्छ। अब अर्को कुरा सुन्नुहोस्, तपाईले तामाको कलशमा, तामाको पात्रमा, तामाको भाँडोमा नटुक्रिएको चामल मिसाएर हरेक दिन जल चढाउन सकेको पनि बहुत राम्रो हुन्छ हैन। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाईले तामाको लोटामा शुद्ध जल भर्ने, त्यसपछि अक्षता मिसाउने, नटुक्रेको चामल मिसाउने र सूर्यलाई जल चढाउने। यसरी रेगुलर यो काम गर्नुभयो भने तपाईको जीवनमा अन्न धनको समस्या भोग्नु पर्दैन भनेर शास्त्रमा भनेको छ। खान लाउनको दुःख हुँदैन भनेको छ हैन। अर्को कुरा सुन्नुहोस्, सुकेको रातो खुर्सानीको प्रयोगबाट पनि हामीले लाभ लिन सक्छौँ। जस्तो तपाईले कसैलाई पैसा दिनुभयो, कसैले बहुत अर्जेन्ट पर्यो, मलाई बहुत गाह्रो पर्यो, लौ न एकै हप्तालाई एकै महिनालाई मात्रै मेरो गर्जो टारिदिनु पर्यो, म तपाईँलाई जस्ताका तस्तै फिर्ता गर्छु अथवा यति थपेर फिर्ता गर्छु, म तपाईँलाई यति ब्याज दिन्छु, लौ न यति टारिदिनु पर्यो, मेरो तपाईँ बाहेक अरू को छ र भनेर आएर बडो हैन चिल्लो घसी घसी तपाईँबाट एक महिनालाई भनेर, 2 हप्तालाई, 3 हप्तालाई भनेर पैसा लिएर गएको मान्छे वर्षौँ भइसक्यो, अनेकौँ बहानाबाजी गर्छ, कहिले पैसा फोन उठाउँदै उठाउँदैन, कहिले पैसा छैन भन्छ, कहिले के भन्छ, अनेक बहाना गर्छ, टार्छ हैन। तपाईको हातमा सह छैन, एकातर्फ कारोबार गर्न आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो काम धन्दामा समस्या छ, अर्कोतर्फ त्यसरी लगेको पैसा फिर्ता आउँदै आउँदैन। तपाईले के गर्ने त भन्दाखेरि बिहानै उठ्ने, स्नान गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाईले तामाको लोटामा हैन, अथवा यसो गर्नुहोस्, तपाईले के गर्नुहोस् त भन्दा सुकेको रातो खुर्सानी, ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, सुकेको रातो खुर्सानी है, रातो खुर्सानी जुन सुकेको हुन्छ, पुरा पाकेर सुकेको रातो खुर्सानी कतिवटा लिने? 11वटा लिने है, भाँचिएको नहोस् फेरि हैन। र त्यो तामाको कलशमा पानी भरेर जब तयार हुन्छ नि, बिहान उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर तामाको लोटामा जल भरेर हैन तपाईँ लिनुहुन्छ, त्यसपछि तपाईँले त्यो खुर्सानी त्यही ताम्रो पात्रमा त्यही लोटामा खन्याइदिनुहोस् र दुईवटा हातले कलश समातेर सूर्यलाई जलम समर्पयामी, जल अर्पण गरिदिनुहोस्। यो उपाय तपाईँले कसैलाई पनि नभनिकन लगातार 27 दिनसम्म गर्नुहोला। तपाईँले उठाउन नसकेको धन फिर्ता हुन्छ, पाउनुपर्ने धन प्राप्तिको योग बनाएर ल्याउँछ यो उपाय गर्नाले। 27 दिनसम्म रेगुलर गरेर हेर्नुहोस् त, कुनै आइतबारबाट सुरु गरे हुन्छ तपाईँले।
बिहानै उठ्ने, होहल्ला कसैलाई गर्नु जरुरी छैन, खुर्सानी लिने, पोटिलो हैन भनेको कतै पनि नटुक्रिएको, किराले नखाएको कहीँ पनि। अब अहिले त खुर्सानीमा पनि किरा देख्न पाइन्छ, तुलसीको वृक्षमा पनि हैन किरा लागेको देख्न पाइन्छ। समय अहिले कता पुगिसक्यो पुगिसक्यो, त्यतातिर हामी नलागौँ। जे होस् राम्रो रातो पाकेको खुर्सानी लिने, कतिवटा खुर्सानी मैले अघि भनिसकेँ, त्यो खुर्सानी तपाईँले तामाको लोटामा हालेर दैनिक सूर्यलाई अर्पण गर्नुहोस्, तपाईँलाई बहुत राम्रो लाभ हुन्छ। पख्नुहोस् न मेरो प्रिय महोदय, हैन, तपाईँले प्राप्त गर्ने धन प्राप्तिको मार्ग तय हुन्छ। अर्को उपाय सुन्नुहोस्, कालो तिलको प्रयोगबाट कसरी लाभ लिने त सुन्नुहोस्। यदि जीवनमा तपाईँका शत्रु बैरीले, विरोधीले एकदमै तपाईँलाई दुःख दिएका छन् हैन, तपाईँको कुण्डलीमा शनि राहु केतु गडबड छ, शनिले पनि दुःख दिइरहेछ, केतुले पनि दुःख दिइरहेछ हैन, राहुले त्यत्तिकै तपाईँलाई दुःख दिइरहेछ, कुण्डली हेराउन गयो, शनि राहु केतुको कारणले तपाईँलाई समस्या भइरहेछ भन्छन्। आकस्मिक समस्या, आकस्मिक बाधा, आकस्मिक दुर्घटना हैन, आकस्मिक अडचन तपाईँको जीवनमा कति हो कति, जीवनमा घोर दरिद्रताले बास गरिएको छ भने तपाईँले आफ्नो काम त गर्नुहोस्, सँगसँगै तामाको कलशमा एक चिम्टी कालो तिल राखेर भगवान सूर्यलाई जल अर्पण गर्नुहोस् रेगुलर रूपमा। तपाईँका हरेक समस्याहरू, जुन जुन समस्याहरू तपाईँले भोगिराख्नु भएको छ, मैले अघि भने त्यस्ता समस्याबाट तपाईँ पार लाग्न सक्नुहुन्छ, पार पाउनुहुन्छ है। के गर्ने? बिहानै उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको हैन पात्र लिने, तामाको लोटा धोई पखाली चिरी च्याट्ट पार्ने हैन, ताम्र पात्र तामाको लोटा जहिले पनि नकुच्चिएको होस् है। त्यो पिताम्बरी लगाएर धुँदा धुँदै पनि कति ठाउँमा कुच्चिएको ताम्र पात्रहरू प्रयोग गर्नुहुन्छ। जहिले पनि नकुच्चिएको एकदमै आकर्षक हुनुपर्छ है। ताम्रो पात्रलाई जहिले पनि सफा चम्किलो राख्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। भगवानका लागि अर्पण गर्ने पात्र त राम्रो हुनु पर्यो नि, आकर्षक हुनु पर्यो नि, होइन र? तामाको लोटा लिने, तामाको लोटामा जल भर्ने, एक चिम्टी कालो तिल राख्ने र भगवान सूर्यलाई अर्पण गर्नुहोस्, तपाईँको हरेक समस्या समाप्त भएर जान्छ। तर ध्यान राख्नुहोस्, जल चढाउँदा तपाईँको अनुहार पूर्ण पूर्व दिशामा हुनुपर्छ है। सूर्यलाई जल चढाउँदा पूर्व फर्केर चढाउनुपर्छ भन्ने कुरा त भन्न नपर्ला भनेर मैले अगाडि त्यो कुरा भनिनँ। अर्को सुन्नुहोस्, अर्को उपाय पनि बताउँछु। सूर्यलाई रातो फुल चढाउने कस्तो अवस्थामा त, कस्तो अवस्थामा सूर्यलाई रातो फुल चढाउँदा लाभ मिल्छ त, त्यो उपाय दिन्छु, सुन्नुहोस् है। यदि तपाईँले भगवान सूर्यलाई जल चढाउँदा कलशमा रातो फुल राखेर अर्पण गर्नुहुन्छ, चढाउने गर्नुहुन्छ भने तपाईँको जीवनमा तपाईँलाई केही कुराहरूको पनि अभाव हुँदैन भन्छ शास्त्रले। जलमा रातो फुल राखेर सूर्यदेवलाई अर्पित गर्नाले तपाईँका शत्रुहरू, विरोधीहरू परास्त भएर जान्छन्, तपाईँलाई राज्य सुख, राजर्षि सुख प्राप्त हुन्छ भन्छ शास्त्रले। सरकारी नोकरीमा नेम फ्रेम मिल्छ, अथवा तपाईँ लोकसेवा लड्दा लड्दा वाक्क भइसक्नुभयो, नाम निस्किँदै निस्किँदैन भने पनि तपाईँले के गर्ने, हरेक दिन जागिरमा सफलता मिलिरहेको छैन, परीक्षा दिँदा दिँदै, अन्तर्वार्ता दिँदा दिँदै हलेतो खाने स्थिति आइसक्यो, जुत्ताका तलुवा खिइसक्यो, तर नाम निस्किँदै निस्किँदैन, अथवा आफ्नो जुन कामहरू गरिराख्नु भएको छ त्यो काममा तपाईँलाई उचित सफलता प्राप्त भइरहेको छैन, सुखानुभूति भइरहेको छैन भने तपाईँले हरेक दिन बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तामाको लोटाभरि जल भर्ने, त्यसपछि तपाईँले त्यो जलमा रातो फुल राखेर सूर्यलाई समर्पयामी, जलम समर्पयामी अर्पण गर्नुहोस्। यस्ता समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। रेगुलर रूपमा सुरु गर्नुहोस्, जबसम्म तपाईँको समस्या हल हुँदैन तबसम्म गर्नुहोस्, तपाईँलाई 3 देखि 6 महिनामा तपाईँलाई सफलता प्राप्त हुन थाल्छ। अर्को उपाय सुन्नुहोस्, यदि तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्या छ हैन, यो स्वास्थ्य समस्या र वैवाहिक दाम्पत्य समस्या त अहिलेको कति हो कति हो, यति धेरै समस्या कि घरै पछि समस्या, व्यक्ति व्यक्ति पछि समस्या हैन। रोग पनि अहिले त जुन पहिले पहिले देखिने 40 वर्ष 50 वर्ष पुगेपछिको व्यक्तिलाई लाग्ने रोग पनि अहिले 15 वर्ष 20 वर्षको व्यक्तिलाई लागिरहेको छ। वैवाहिक दाम्पत्य सम्बन्ध बीचको समस्या पनि कति हो कति हो हैन। त्यसैले यो स्वास्थ्य सम्बन्धी समस्या पनि प्रमुख रूपमा स्वास्थ्य नै ठुलो धन हो, त्यो हुनाले पनि जान्न जरुरी छ। तपाईँको मन जति बेला पनि उदास रहिरहन्छ, शरीरमा पनि इनर्जी नभएको जस्तो हैन आभास तपाईँलाई भइरहेको छ हैन, परेशानीको महसुस मात्रै हुन्छ तपाईँलाई जतिखेर पनि हैन। के गर्नुहोस् तपाईँले यस्तो समस्या भोगिराख्नु भएको छ भनेदेखि बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जल भर्ने तामाको लोटामा र एक चिम्टी रातो चन्दन त्यो जलमा मिसाउने, चोखो शुद्ध तपाईँले रातो चन्दन जलमा मिसाएर सूर्यलाई अर्पण गर्नुहोस्। पूर्व दिशातर्फ फर्केर सूर्यलाई अर्पण गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँको स्वास्थ्य राम्रो हुन्छ जान्छ। जुन सूर्यलाई जल चढाउँदै गरेको जलको जुन धारा हुन्छ त्यो धाराको बीचबाट सूर्यलाई तपाईँले हेर्ने गर्नुहोस् र सम्भव भए तपाईँलाई आउँछ भने सूर्यको कुनै मन्त्रहरू जप गर्ने हैन।
ओम सूर्यदेवाय नमः, ओम आदित्याय नमः, कुनै पनि सूर्यको मन्त्रहरू जप गर्न पनि सक्नुहुन्छ। यो कार्यहरू गर्दा ओम घिणी सूर्याय नमः त्यस्ता मन्त्रहरूको जप पनि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई अवश्य राम्रो हुन्छ। मैले तपाईँलाई थुप्रै उपायहरू दिएको छु। यो समय जाडो मौसम छ, जाडो मौसममा पनि हैन, कार्तिक महिना मात्रै नभएर यो जाडो मौसमभरि सूर्य आफैमा पनि अलिकति कमजोर रहने भएको कारणले गर्दाखेरि तपाईँले यो समयमा सूर्यलाई सही तरिकाले जल चढाउनु हो भने तपाईँको कुण्डलीमा भएका सूर्य पनि मजबुत हुन थाल्छन्। सूर्य मजबुत हुनु भनेको जीवनमा अनेकन प्रकारका कष्टबाट मुक्ति प्राप्त हुनु हो। त्यसैले जाडो मौसमलाई फोकस गरेर मैले यो भिडियो बनाउनुको कारण यति हो मेरो प्रिय महोदय। तर तपाईँले जुनै पनि बेला, जुनै पनि मौसम, जुनै पनि समयमा सही तरिकाले सूर्यलाई जल चढाउनुहोस्, तपाईँलाई अवश्य पनि लाभ प्राप्त हुन्छ। कुनै पनि राशिमा, कुनै पनि बारमा, कुनै पनि दिनमा तपाईँको जन्म भएको होस्, नियमित रूपमा सूर्यलाई जल चढाउनुको अत्यन्त ठुलो लाभ छ मेरो प्रिय महोदय। प्रत्यक्ष दर्शन हामी सूर्यदेवको गर्छौँ, जसको उपस्थिति बिना हाम्रो दिनको प्रारम्भ हुँदैन, जसको उपस्थिति बिना हाम्रो शरीरको पाचन पुरा हुँदैन। हेर्नुहोस् त, सूर्यदेवको भूमिका हाम्रो जीवनमा कति छ कति छ। त्यसैले मेरो प्रिय महोदय, आजको भिडियो तपाईँका लागि खास हुन्छ भन्ने मलाई अपेक्षा छ। बिदा चाहन्छु, जय होस्।